Hello guys, welcome to my new vlog. अनि आज चाहिँ हामी सिलगढीमा छौँ। You can C दिदी हुनुहुन्छ यता। अनि हामी चाहिँ दार्जिलिङ जाँदैछौँ है यो गाडीमा। हामी चाहिँ तिनजना छौँ है गाइस। अनि जोस म, दिदी अनि कुमार दाई। वन्दना दिदी हुनुहुन्छ यहाँ चाहिँ। ल दिदी चाहिँ मेरो भ्लगमा आइराख्नुहुन्छ होइन दिदी?
आज चाहिँ हामी चाहिँ अहिले दार्जिलिङ जाँदैछौँ, तर यो सिलगढीमा छौँ किनभने हाम्रो गाडीको स्ट्यान्ड यहाँनिर छ। अनि हामी चाहिँ अहिले सिलगढीको एकदम हिलकाट रोडमा छौँ, सिबोक मोडमा। अब म, सागर, कुमार भाइ जाँदैछौँ दार्जिलिङ।
यसो माथि माथि धेरै माथि,
कस्तो लागिरहेछ यहाँनिर?
दामी लागिरहेको छ है।
ए हो,
हेलो।
यसो माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल।
अनि हामी चाहिँ अहिले खरसाङ होइन दिदी, खरसाङ भन्ने ठाउँमा आइपुग्यौँ है। अब दार्जिलिङ कति लाग्छ दिदी?
1.5 घन्टा।
1.5 घन्टा होइन? सबको 1.5 घन्टामा चाहिँ गाइस हामी दार्जिलिङ पुगिन्छ है। यताको बाटो चाहिँ अलिक साँघुरो रहेछ है। अनि चाहिँ बतासे भन्ने ठाउँमा छ है। You can see Darjeeling Batasia.
Train अन्डरग्राउन्डमा पस्छ अहिले, अन्डरग्राउन्ड।
ल दिदी यसको बारेमा केही भनिदिनु ल।
मैले के भन्नु, स्वर ठन्डीले दार्जिलिङ आउनु साथ यस्तो हुन्छ तल क्या।
होइन, यहाँको विशेषता के हो भनिदिनु नि त ल।
अहिले हेरेर देख्छ पत्ता न, हेरेर देखाइदेऊ न। मैले मेरो स्वरै ख्याप्रै भइसक्यो।
ल गाइस हामी चाहिँ दार्जिलिङको बतासिया होइन दिदी, बतासिया भन्ने ठाउँमा छौँ। अनि you can C ट्रेनको लिक छ यताबाट, ट्रेन यसरी हिँड्छ।
अनि यो भित्रभित्र ट्रेन, यो भित्रभित्र अन्डरग्राउन्ड छ।
यस्तो छ है प्लेस चाहिँ गाइस। वाउ, यहाँबाट भ्यूहरू देख्दो रहेछ नि त दिदी। जस गाइस होइन, यहाँबाट चाहिँ जस भ्युजहरू देख्दो रहेछ राम्रो। तपाईँलाई देखाउँछु है त। दिदीको कतिचोटि हो
मेरो त के भन्नु, पहिला पनि आएको केटाकेटीहरू हुँदाखेरि।
दिदी हुर्केको यता होइन दिदी? You can see guys view होइन, त्यता म यसरी देखाउँछु ल। यस्तो भ्यू देख्छ है।
यो ट्रेन चाहिँ नि अहिले भित्र टक्कै लुक्छ नि, यस्तो भित्र अन्डरग्राउन्ड उहाँबाट आउँछ, आउँदा आउँदा यही हो खुबिया भनेको।
यहाँ तल अन्डरग्राउन्ड छ दिदी। तल चाहिँ यहाँ तल चाहिँ अन्डरग्राउन्ड छ अरे गाइस होइन। यहाँ मुनिबाट चाहिँ ट्रेन जान्छ।
त्यो ट्रेन
एक्सक्युज मी,
भनेको थियो क्या।
कति लिँदो रहेछ टिकट दिदी?
एकजनाको 50 रुपिस, तर हामी तिनजनालाई 100 रुपियाँ मात्रै लियो।
150 rupees discount. हामी चाहिँ जान लागेको चाहिँ कता?
अब त्यतै हो, वरिपरि यति नै हो।
यति वरिपरि। ल ठिक छ। यहाँ दुर्बिन सुर्बिन पनि राखेको रहेछ गाइस होइन यतापट्टि। त्यता भ्युजहरू यसो हेर्नु मिल्ने रहेछ। एउटा
खै कुमार हो?
कुमार दाई आफ्नै सुरमा हुनुहुन्छ। यहाँबाट चाहिँ दार्जिलिङको भ्यू तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ यो उतासम्म, यस्तो छ है दार्जिलिङको भ्यू चाहिँ। यहाँ चाहिँ I love Darjeeling रे, यस्तो छ, यस्तो छ guys. Guys you can see train Darjeeling भ्यूमा चाहिँ यसमै छ है। अर्को नि आउँछ। यस्तो जाम हुन्छ है गाइस यहाँ चाहिँ, यस्तो जाम हुन्छ। अनि जस हामी चाहिँ ट्रेनको लिक लिकमा हेर्दैछौँ है। यसरी रेल स्टेसन चाहिँ यता छ है गाइस। यस्तो यहाँ रहेछ लास्ट स्टेसन चाहिँ ट्रेनको। जाउँ त। सबै लिकै लिक छ गाइस, you can C यहाँ। यसको जक्सन यहाँ रहेछ है ल।
सबैभन्दा हाइएस्ट हो नि फेरि यो हाइएस्ट।
हाइएस्ट हो भन्नाको मतलब कस्तो हाइएस्ट दिदी?
अन्त अब यो उयो भनेको एकदमै अग्लो इन्डिया ए वर्ल्डभरिको सबैभन्दा उयो
के हलको यो वर्ल्डभरिको के?
Highest station, railway station.
ए ए हजुर हजुर, यस्तो छ है guys view, you can see. यहाँ छ अब यसको रेलवे स्टेसन छ है त्यहाँको है। अनि यहाँ हेर्नु कति धेरै छ, यस्तो छ है ठाउँ चाहिँ, यस्तो बवाल छ है ठाउँ, डेन्जर भिड छ है, भिडै भिड। ल हाम्रो अर्को दिदी पनि भेट हुनुभयो, यता हेर्नु न एकचोटि। हेलो सानो दिदी,
हेलो, अन्नु स्कुल लाग्यो?
ल हजुर हजुर दिदी,
गयो भिडियो।
हजुर हजुर। ल है गाइस, यस यहाँ चाहिँ डेन्जर भिडभाड छ है। ल हाम्रो दिदीको दोकान चाहिँ यहाँबाट मुनि है। ल यसरी यस्तो छ बहिनी,
ए 200 रुपियाँको ज्याकेट
200 रुपियाँको ज्याकेट किन्ने विचार गर्नुभयो क्या? हजुर हेर्नु न एकचोटि राम्रो छ भने होइन।
अहिले जाँदाखेरि दिदी अहिले भरे आइन्छ नि यहाँ।
ल ठिक छ। यस्तो छ है गाइस यताको बजार चाहिँ भिडभाड छ। यहाँ चाहिँ गाइस होइन सेकेन्ड ह्यान्ड लुगाहरू तर सस्तो सस्तोमा पाइँदो रहेछ है। लाइक यहाँ बजारहरूमा हरेक कुराहरूमा नयाँ पनि छ होइन, सेकेन्ड ह्यान्ड पनि छ, आइटम आइटमको छ है। एकदम भिड छ है गाइस, एकदमै कता कता भित्र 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 एकदम भिड छ है गाइस, माथि माथि छ। यहाँ चाहिँ सामान सस्तो सस्तो पाउँदो रहेछ, 200-300मा सामानहरू। दिदीलाई थाहा छ नि त, किनभने यहीँको मान्छे हो नि त। दिदीको चाहिँ यहीँको पसल छ है, फेरि सेकेन्ड ह्यान्ड होइन, दिदीको चाहिँ फर्स्ट ह्यान्ड बेच्नुहुन्छ, फ्यान्सी गर्ल्सको मात्र होइन दिदी। यता हेरेर हो भनिदिनु न।
उहाँको चाहिँ फेन्सी, मेरो चाहिँ लेन्सी।
तपाईँ लेन्सी,
उहाँको चाहिँ फेन्सी, मेरो चाहिँ लेन्सी।
तपाईँले चाहिँ लगाएर हिँड्ने मात्र होइन दिदी, बेच्ने होइन। गाइस you can C होइन, तल तल तलबाट यसरी माथि माथि उक्लिँदै आएको छ, यता भित्र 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 बाहिर भित्र बाहिर छ कि। अनि जोस ठुलो छ है जोस मार्केट चाहिँ भित्र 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 होइन दाइ, कस्तो लाग्छ तपाईँलाई? भित्र भित्र है दाइ? अँ यस्तो छ है गाइस, राम्रो छ एकदम पसलहरू पनि चाहिँ माथि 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 उकालो होइन। यसरी नै साइड साइडमा पसल, यो साइड अर्को साइड साइड साइडमा छ कि गाइस। यहाँ आएर चाहिँ भिडियो बनाएन भने चाहिँ दार्जिलिङ आएको भनेर पताउनु अरे कि मान्छेले। ल यहाँको विशेषता चाहिँ के हो दिदी भनिदिनुहोस् न, तपाईँ यहाँको मान्छेहरू?
यो क्याभेन्डर्स हो, क्याभेन्डर्स।
हजुर, क्याभेन्टस मिन क्या है?
यहाँ अब यो क्याफे भनौँ न, कफीहरू सबै पाउँछ यहाँ हो।
क्याफे? ए हजुर हजुर
सबै आइसक्रिमदेखि अनि अब ग्लेनेरिस आउँछ, साङ्ग्रिला छ, त्यहाँदेखि अझै माथि फेरि तिम्रो चौरस्ता छ, अझै राम्रो छ।
हजुर हजुर अँ
हुन्छ, यहाँदेखि बनाउँदै बनाउँदै हिँड न।
हो ल गाइस यस्तो छ है त। ल यताको भ्यूहरू,
उयो चाहिँ प्लान्टेस हस्पिटल हो यो चाहिँ।
यो चाहिँ हस्पिटल, यो प्लान्टेस हस्पिटल।
प्लान्टेस हस्पिटल। अनि यो चाहिँ क्याभेन्डिस हो।
हजुर गाइस you can C है त। ल
यहाँ बुक सप छ उता।
हामी चाहिँ यता पस्दैछौँ है त अब।
केएफसी छ हो, यता केएफसी छ माथि, यता डोमिनोज।
हजुर केएफसी कता अरे केएफसी? ए केएफसी यो है त। ल गाइस त्यहाँ अघि हामी भित्र पस्यौँ होइन होटेल, यहाँबाट चाहिँ यस्तो भ्यू छ होइन, त्यो हिटरको पनि व्यवस्था गरेको रहेछ र बसेर खाने व्यवस्थाहरू यसरी। यस्तो भ्यू हेर्दै होइन मजाको छ।
खाने यो राम्रो हुन्छ त
के हो यो भनेको? म त अहिलेसम्म खाएको छैन, जे लिनु लिनु चुज गरेर लिनु हुन्छ।
यो चाहिँ बनाना केक हो, बनाना केक।
यो बनाना केक, यो चाहिँ
यो फ्रोजन
ग्लोसर,
के हो?
त्यो चाहिँ मलाई देखाउनु त। भ्लगमा मै देखिँदैन क्या धेरै, त्यही हुन्छ कि प्रब्लम। गाइस यो चाहिँ बनाना केक है, फ्रेस केक,
फ्रेस केक हो।
जुस
अहिले हामी चाहिँ ग्लेनेरिसमा छौँ।
दामी छ गाइस, दामी छ।
कस्तो लाग्यो अन्त दार्जिलिङको भ्यू, वेदर?
अघि तल आउँदा चाहिँ दार्जिलिङ केही खास लागेको थिएन होइन, तर जब यहाँ आयो नि यहाँ चाहिँ दामी लाग्यो बल्ल, दार्जिलिङ आए जस्तो फिल भयो।
शान्ति पिस भयो। आज जस्तो जान
पिस त खै अहिलेसम्म त्यस्तो महसुस त गरेको छैन कि।
प्रिन्स अफ टुरिस्ट चाहिँ अब हाम्रो
मलाई केही दिनदेखि पिसै भएको छैन, यता घुम्दा नि उता घुम्दा पनि रेमाले आदत बिगारिदियो कि मेरो। जुन रेस्टुरेन्टमा हामी थियौँ नि यहाँ होइन, अनि यहाँ आएर फोटो खिचेन भने चाहिँ जस दार्जिलिङ आएको भ्यालु नै हुँदैन अरे के होइन दिदी? कसले पत्याउनु होइन दार्जिलिङ
न 1885 हो यहाँ हेर लु, 18।
49 39 वर्ष है दिदी। हाम्रो घुम्ने क्रम छ है। ल दिदी यताको विशेषता भन्नुहोस् त ल, त्यो ठाउँको चाहिँ।
यो चाहिँ अब तिम्रो चौरस्ता आइपुग्यौ, यहाँबाट चाहिँ चौरस्ता आइपुग्यो हो। यो चाहिँ चौरस्ता हो।
ल भन्नुहोस् त ल।
यहाँनिर चाहिँ तिम्रो लुगा दोकान छ, यहाँ कफी उयो भयो हो। अब मेन चाहिँ यहाँ चौरस्ताको चाहिँ जग्गा चाहिँ एकदम राम्रो छ। यहाँ गोल्डन टिप्स छ हो। अनि अब यहाँनिर चाहिँ चौरस्ता देख्दा चाहिँ तिमीलाई वाह भन्ने हुन्छ अब त्यहाँ पुग्दा हेर न।
है के छ दिदी त्यो चौरस्तामा चाहिँ?
अब हेर न तिम्रो रियाक्सन के हुँदो रहेछ। अब नदेखेको जग्गा ठक्क देख्दा कस्तो हुन्छ होइन।
है दिदी
अब आउन रियाक्सन। कुमार दाईलाई मजा आउँदैछ?
सागर यता फोनमा बिजी भइराखेको फोटो त सब।
डिलिट नगर्नु है दिदी,
म त डिलिट गर्नु आँटेको,
कुमार दाईलाई मजा आउँदैछ?
नगर्नु है दिदी, डिलिट नगर्नु।
मजा आउँदैछ।
चौरस्ताको विशेषता के हो?
अब हेर्नुहोस् तपाईँहरूको यहाँनिर वाह भन्ने हुन्छ होइन।
ल गाइस हाम्रो रियाक्सन चेक गर्नु ल, वाउ भन्छ कि भन्नु।
लाग्दैन होला हौ, लाग्दैन होला।
यहाँ हेर,
पोखराको मान्छे पो हो त, कहाँ यस्तोले रियाक्सनले होइन?
उहाँ हेर यहाँ गोल्डन टिप्स छ
खै यस्तो त हामीलाई वाउ हुँदैन हौ दिदी।
होइन हौ, यो हुन्छ।
पोखराको मान्छे कहाँ सानोतिनो कुराले वाउ हुन्छ हौ।
ए
दिदी होइन
दार्जिलिङलाई त्यसो भन्छ भन्नु नि लास्ट।
दार्जिलिङ,
दार्जिलिङ त्यसो भन्छौ तिमी?
दार्जिलिङ
राम्रो हो कुछ त। अब
गाइस यता चाहिँ मान्छेहरू भिड भिड छ है, जस यस्तो छ है।
यहाँ अब चौरस्ता भनेको चाहिँ यो छ नि त। यहाँ उहाँहरू घोडाहरू छ।
ए घोडाहरू पनि चढ्न मिल्दो रहेछ यता चाहिँ होइन? ए
यहाँ पनि कफी हाउस हो,
घोडाहरू चाहिँ नि यस्तोमा भन्दाखेरि अफमा मन, अफ रोडमा क्या
दुइटा छ घोडा। हो हजुर हजुर।
यस्तो छ भनेको
ल गाइस
यति मात्रै हो चौरस्ता, यति मात्रै हो।
चौरस्ता यति हो।
यति हो। यहाँ चाहिँ सम्भव ठाउँ रहेछ कि है
सम्म
चौरस्ता।
चढ्ने हो घोडा।
चढ्दैन दिदी, इन्ट्रेस्ट लाग्दैन यस्तोमा।
यस्तोमा भन्दा चाहिँ अफ रोडमा मजा आउँछ।
यहाँ चाहिँ सम्भव रहेछ है, जे होस् यही हो चौरस्ताको विशेषता।
चौरस्ता यही हो, चौरस्ता यही हो।
अब यो भिडियोहरू बनाऊ,
ऊ यहाँ माथि विन्डो मेरी होटल छ, त्यहाँनिर आउँछ।
गाइस एउटा कुरा के दामी लाग्यो भने हाम्रो नेपालको भानुभक्त आचार्य रहेछ है त। यहाँ चाहिँ जोस दार्जिलिङको टपमा चाहिँ भानुभक्त आचार्य, यो विशेषता है नेपालको लागि चाहिँ राम्रो कुरा है यो चाहिँ।
यस्तो यो साइड यस्तो भएर खिच न,
हजुर।
यो चौरस्तामा फोटो खिचौँ न।
अनि यो ठाउँ चाहिँ कस्तो रहेछ भने जस्तै हाम्रो पोखराको फेवा लेक छ नि, अनि यो ठाउँ चाहिँ त्यत्तिकै भ्यालु रहेछ है। अनि दार्जिलिङ आएर चाहिँ अनि यो ठाउँ घुमेन भने चाहिँ दार्जिलिङ आएको भ्यालु हुँदैन।
हुँदैन
मैले यो डाइलग चाहिँ तल पनि सुने, माथि पनि सुने,
सबै जग्गा।
सबै जग्गा हो।
यो चाहिँ दार्जिलिङको जस्तो एकदम दार्जिलिङको चाहिँ मुटु हो, मुटु क्या।
हजुर
जस्तै पोखराको फेवातालहरू भन्छ नि, फेवाताल बिना चाहिँ यो पोखराको कुनै भ्यालु हुँदैन, त्यस्तै हो यो पनि।
दार्जिलिङको ए
दार्जिलिङमा आइसकेपछि यहाँनिर चाहिँ बेलुका चाहिँ यसको एकदमै दामी दृश्य राम्रो हुन्छ। अन्त यहाँनिर प्रोग्रामहरू हुन्छ, बेलुका चाहिँ खुट्टा टेक्ने जग्गा पनि पाउँदैन।
हजुर
अहिले चाहिँ दिउँसो भएको कारण चाहिँ खुल्ला खुल्ला, अनि सबैजना मान्छेहरू चाहिँ यहाँ रिफ्रेसमेन्टको लागि आउँछ क्या।
ओ ए
बेलुका यो चेयरहरूमा बस्छ, यो चेयरहरू देखाइदेऊ न, यहाँ चेयरहरू छ हो।
हजुर हजुर
यो चेयरहरूमा बसेर सबैजनाले गफ गर्छ, गफसफ गर्छ। डेटिङ गर्नेले डेटिङ गरिरहेको हुन्छ, गफ गर्नेले गफ दुःख सुखको गफ गर्नेले दुःख सुखको गफ गरिरहेको हुन्छ। अनि यहाँ तल बजारमा भिडभाड भएर त्यो टाउको दुख्यो, माइग्रेन हुन्छ नि, त्यहाँदेखि चाहिँ यहाँ आएर यसो रिफ्रेसमेन्टमा चाहिँ यति मजा आउँछ क्या।
हजुर हजुर
यहाँको सुन्दरता चाहिँ अर्कै छ। अनि हामीलाई तर त्यो दार्जिलिङको बिचमा मन पर्दैन क्या।
हजुर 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 हजुर
यहाँ आएपछि चाहिँ यसो उयो चेयरमा बसेर 2 मिनट भए पनि मनमा कुरा खेलाउन पाएर सोच्नु पायो भने त वाह, त्यही मजा आउँछ नि, सुन्दर।
साँच्ची हो दिदी।
हो त।
एउटा कुरो हाम्रो दुइटै दिदीको बिहा भएको छैन है।
के छ ल, त्यो त बिहाको मैले
किन यसमा पनि अब हाम्रो सबै है
दिदीको बोल्ने क्षमता यस्तो दामी छ। तपाईँले देख्न सक्नुहुन्छ है चर्च, यहाँ चाहिँ टपमा चाहिँ होइन अनि चर्च रहेछ। हामी चाहिँ भाउजूको घरमा आइपुग्यौँ। अनि के गर्न आँटेको दिदी भनिदिनुहोस् त एकचोटि।
खाना दिएको। अब चाहिँ यहाँ छ दिएको, यो चारपट्टि हो, यो चाहिँ हो चारपट्टि, यो चाहिँ हो बिफ हो,
लन्च।
पाँच पाँच पाटे भन्नु।
यो दाल, यो 5 पट्टे, यो 4 पट्टे, यो 5 पट्टे, यो 8 पट्टे।
यो यसो गर्नु, हातमा दिनु त, हातमा दिएर सुबिस्ता हुन्छ।
ल ठिक छ।
ल यहाँ राख्नु।
लाइट छैन भाउजू यतिको।
ल गाइस, भाउजूको घरमा चाहिँ खानासाना खाएर अब चाहिँ हामी निस्किन लागेको सिलगढी। नि तपाईँले देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो यस्तो प्रकारले घर हुन्छ है, सब जोडिएको डाँडा डाँडामा होइन, गल्ली गल्लीमा हिँड्दैछौँ हामी चाहिँ। दिदी घुमियो तपाईँकोतिर पनि
यो जग्गा चाहिँ जड बस्ती हो।
जड बस्ती यस्तो छ गाइस होइन, जाडो जाडो छ, सबै घरहरू यस्तै यस्तै छ है। हामी चाहिँ अलिकति उता बजारको क्षेत्र छ, त्योभन्दा अलि यतापट्टि हिँडिरहेको छौँ है। एउटा कुरो चाहिँ के छ भने नि गाइस होइन, दार्जिलिङमा चाहिँ पानीको अभाव छ कि, यसरी घर घरले पहिलेदेखि लाइन लगाएर राख्छ होइन दिदी, साँच्चीको अभावै छ हो
पानी भरेको
अभाव छ नि हौ, देखेन नि त, खाली छ।
कि तपाईँले पनि यहीँ ल्याएर लाइन,
ए यहाँ होइन, मेरो त तल घरमै आउँछ।
ए तपाईँले लाइन लगाएर त राख्नुहुन्न नि? यसरी धारै
पोखराको दिदीबहिनीहरू, दार्जिलिङको राम्रो राम्रो केटाहरू दाजुभाइहरूले बिहा नगर्नु, यसरी दुःख पाउँछ, यसरी पानी भर्नुपर्छ।
पोखराकोलाई च्यालेन्ज दिएको।
दिएको पोखराको दिदीबहिनी चाहिँ यहाँ बिहा भयो भने चाहिँ जिन्दगीभर यो अगाडि राखेर बस्नुपर्छ।
हजुर हजुर। एउटा कुरो गाइस होइन, दिदी पनि दार्जिलिङको हुनुहुन्छ, पोखरा आउनुहोस् त्यति बेला
त्यही कारण बिहा। ओके,
होइन,